दर्शकवृन्द नमस्कार। क्रिएटिभ मिडिया नेटवर्कको यो विशेष सामग्रीमा यहाँलाई हार्दिक स्वागत गर्दै कृपया हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राईब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राईब गर्न अनुरोध गर्न चाहन्छौँ र यदि तपाईले हाम्रो च्यानल सब्स्क्राईब गरिसक्नु भएको छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। आउनुहोस्, आज हामी तपाईहरूलाई राजा रानीको तस्बिर अङ्कित टी-सर्ट वितरण गरेर सुरु भएको राजतन्त्र पुनर्स्थापनाको अभियान कहाँसम्म पुग्यो र देशमा अहिले के के हुँदैछ, यी र यससँग सम्बन्धित सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकवृन्द, नेपालमा राजसंस्था फर्किएला त? आन्दोलनकारीहरूले यो आन्दोलनको सुरुवात मात्र भएको र चाँडै निर्णायक आन्दोलन भई नेपालमा राजसंस्था पुनर्स्थापना हुने दाबी गरिरहेका छन्। उनीहरूले उक्त तर्कलाई पुष्टि गर्न राजतन्त्र समाप्त भएर फेरि राजसंस्था फर्किएको ब्रिटेनको उदाहरण दिने गरेका छन्। त्यस्तै बेल्जियम, स्पेन र केही दशक अघि मात्र क्याम्बोडियामा राजसंस्था पुनर्स्थापना भएकाले नेपालमा पनि त्यो सम्भव हुने उनीहरूको तर्क छ। दर्शकवृन्द, सरकार र सुरक्षा निकाय सजग हुने दिन आएको छ। दुर्गा प्रसाईको आह्वानमा काठमाडौँमा देशभरबाट राजसंस्था र हिन्दू धर्मका पक्षधर तथा सङ्घीयता विरोधीहरूको जमातको लागि एउटा अभियान नै चलाइएको छ। त्यसको लागि सरकार र सुरक्षा निकाय सजग भएका छन्। अझ सहकारी, लघुवित्त, बैंक र मिटर ब्याजबाट पीडितहरूको जमघट हुने उत्सवको दिनका रूपमा समेत मंसिर 7लाई हेरिएको छ। काठमाडौँ आउने त आउँछन् नै, देशभर अर्थात् थपिएको चुच्चे नक्सा बाहेकको नेपालको 1,47,181 वर्ग किलोमिटर क्षेत्रभरि आफ्नो गच्छे अनुसार तस्करी, कालोबजारी गर्ने व्यापारी र उद्यमी र उनीहरूलाई साथ दिने नेता तथा संस्थागत भ्रष्टाचार गर्नेहरूको गठबन्धनमा नागरिक धक्का दिने दिनका रूपमा समेत दुर्गा प्रसाई लगायतको टिमले मंसिर 7लाई हेरेका छन्। एमाले राष्ट्रिय युवा सङ्घले सोही दिन माइतीघर मण्डलामा महँगी विरुद्ध भनेर गर्न लागेको आन्दोलनले मंसिर 7लाई अझ विशेष रूपमा हेरिन थालेको छ। युवा सङ्घ र दुर्गा प्रसाई पक्षधरहरू बीच भइरहेको वाक युद्ध आपसी झगडामा परिणत हुने हो कि भन्ने आशंकाले सरकार र सुरक्षा निकाय सजग भएका छन्। दुवैबीच हुन सक्ने घम्साघम्सी र त्यसलाई रोक्न सरकारले लगाउने कर्फ्यू या कुनै ठाउँ विशेष तोकेर लगाइने निषेधाज्ञाका बीच दुवै पक्षले के गर्लान् भनेर आम नेपालीहरूले चासोको साथ हेर्ने दिनका रूपमा समेत मंसिर 7लाई लिएको छ। दुर्गा प्रसाईले भने जस्तो उक्त दिन सत्ता परिवर्तन त हुँदैन, तर यस अघिका नेपालमा हुने मुख्य मुख्य आन्दोलनहरूमा भारतीय पक्षले नेपालमा सेना पठाउन लागेको भन्ने हल्लाका बीच राजाले आन्दोलनकारीहरूसँग गरेको सम्झौता जस्तै कुनै परिघटना हुन सक्ने सम्भावनाहरू पनि राजनीतिज्ञहरूले देख्ने गरेका छन्। यहाँ सशस्त्र आन्दोलन नहोस् वा शान्तिपूर्वक निकालिएको जुलुसमा घुसपैठ भएर कुनै अप्रिय घटना नहोस् भन्नका लागि सुरक्षा निकायले कुकुरको प्रयोगलाई बढाउने भएको छ। अब कुरा गरौँ मंसिर 7 को आन्दोलनले के प्रभाव पर्दछ। आन्दोलनलाई कमजोर पार्न पूर्व राजा ज्ञानेन्द्रलाई मंसिर 9 गते झापाको कार्यक्रमका लागि राजेन्द्र लिङ्गदेनले मंसिर 8 गतेदेखि नै पूर्व लान लागेको भन्ने हल्ला आएको छ। यदि यो सत्य हो भने दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेन बीचको मनमुटावमा फेरि राजपरिवारको प्रवेश जस्तो देखिन्छ। राजेन्द्र लिङ्गदेनको झापाको कार्यक्रममा राजा आफै जाने वा पारसलाई पठाउने भन्ने कुरा विकल्पका कुरा हुन्, तर देशभरबाट राजाले सम्बोधन गर्लान् भनेर काठमाडौँमा नागरिकहरू भेला हुने, तर पूर्व राजा भने झापातिर लाग्ने हो भने उनी राजा हुन चाहेका छैनन्। आफू जुन अवस्थामा छु त्यही ठिक छु भन्नेमा गएका हुन् कि भन्ने देखिन्छ। पूर्व राजा ज्ञानेन्द्रलाई कुन ज्योतिषले 3 पटक तर छोटो छोटो अवधिका लागि राजा हुन्छस् भन्ने बताएको पछि लागेर अन्तिम पटक छोटो अवधिका लागि राजा हुन्छु भन्ने लोभले नाति हृदयेन्द्रलाई राजा बनाउने अफरलाई लत्याएका थिए। त्यसैले पूर्व राजा ज्ञानेन्द्रलाई राजसंस्था बचाउनु भन्दा आफू एकचोटि फेरि राजा भएको देखाउनु नै पुरुषार्थ सम्झिएको हो कि भन्ने लाग्दछ। तर पूर्व राजा ज्ञानेन्द्र दुर्गा प्रसाईको आन्दोलनले मात्र राजा हुन सक्दैनन्। दुर्गा प्रसाईलाई मसिहा मान्नेहरू सहकारी, लघुवित्त र बैंक पीडितहरू हुन्। दुर्गा प्रसाईको माग पूरा गर्नका लागि सरकारले सक्ने काम भनेको कुनै निश्चित खालका कर्जाहरू मिना गर्ने र त्यसको शोध भर्ना सरकारबाट दिने कुरा हुन सक्छ। त्यसैगरी लिलामी घर जग्गा फिर्ता गर्न लगाएर केही वर्षभित्रमा तिर्ने गरी नयाँ किस्ता प्रणाली लागू गरिदिन सक्छ।
सहकारीमा सर्वसाधारणले राखेको पैसा तोकिएको ब्याजसहित सबैलाई फिर्ता गर्नका लागि सहकारीमा चल अचल सम्पत्ति बेच्ने र सहकारीका सञ्चालकहरूको सम्पत्ति अधिग्रहण गरी सरकारले त्यस्ता सहकारी र लघुवित्तहरूलाई सरकारीकरण गर्न सक्दछ। जनताको भिडले यो कुरा माग गर्दा अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालले सजिलै सहमति जनाउँछन्, किनभने माओवादी पार्टी नै गरिब र भुइँ मान्छेको हितको लागि जन्मेको हो भन्ने प्रमाणित गर्न प्रचण्डका लागि यो स्वर्ण अवसर पनि हो। जहाँसम्म हिन्दू धर्मका कुरा, राजाका कुरा र प्रदेश खारेजी गर्ने कुरा कि त जनमत सङ्ग्रहबाट कि त संसदबाट 2/3 पुर्याएर गर्ने कुरा भएकोले यसमा सरकारले त्यही कुरा देखाएर पछि हट्न सक्छ। आंशिक माग पूरा भएपछि राजा नचाहनेहरू आन्दोलनबाट पछि हट्छन् कि त भारतीयहरूको इच्छा अनुसार बाह्र बुँदे सम्झौता भएर यहाँसम्म आएको जस्तै अहिलेको भारतको संस्थापन पक्षले भने अनुसार सबै धर्मको सम्मान गर्ने गरी सनातनी धर्म सापेक्ष नेपाल घोषणा गर्न सर्वदलीय सहमति गर्ने वा जनमत सङ्ग्रह गर्ने भनेर भ्रम छर्न सक्दछन्। तर तिमीहरूले हामीलाई भोट देऊ, हामी तिमीहरूलाई जातीय राज्य दिन्छौँ भन्ने प्रचण्डको वचनतर्फ मुलुक जाने हो कि भन्ने सम्भावना पनि उत्तिकै देखिन्छ। बजारमा दुर्गा प्रसाईको मियो को हो? यो आन्दोलनले यसरी प्रसार प्रसार पाउनु र सिङ्गो एमालेलाई चुनौती दिएर दुर्गा प्रसाईलाई अगाडि बढ्नुलाई कसको आशीर्वाद प्राप्त छ भनेर धेरै अड्कलबाजी गरिँदैछ। तर सूक्ष्म रूपमा हेर्दा दुर्गा प्रसाईले सत्यको पक्षमा वकालत गरेकाले जनताले विश्वास गरिरहेका छन् भन्नेहरू पनि एकातिर छन्। उनी आफै मियो हुनुभन्दा फरक पर्दैन। तर कहिलेकाहीँ के हुन्छ भने नेपालको आन्दोलनहरू कुनै न कुनै विदेशी शक्तिको प्रत्यक्ष अप्रत्यक्ष सहयोगको आवश्यकता पर्दछ। यहाँ दुर्गा प्रसाईलाई भारतको कुनै पक्षले साथ दिइरहेको देख्न सकिन्छ। नेपालमा हिन्दू धर्म ल्याउनेहरूले दुर्गा प्रसाईको अभियानलाई सहयोग गर्न सक्दछन्, गरिरहेका पनि हुन सक्दछन्, तर कहाँसम्म सहयोग गर्ने भन्ने कुरा स्वयं दुर्गा प्रसाईलाई समेत थाहा नहुन सक्दछ। नेपालका 12 बुँदे पक्षधरहरूलाई घुर्काएर हिन्दू धर्म त ल्यायो भन्ने दबाब दिनका लागि भारतले यो मंसिर 7 को आन्दोलनलाई मलजल गरेको पनि हुन सक्दछ। यो त अनुमानको पाटो भयो, तर वास्तविकता के हो त? कतै मधेस आन्दोलनमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले मधेसमा भएको आन्दोलनले माओवादीलाई घाटा गरिरहेकोले सरकारले निष्क्रियता देखाएर लाहान घटना र गौर घटना गर्न सहयोग गरे जस्तै अहिलेको सरकार र प्रचण्डले दुर्गा प्रसाईको आन्दोलनलाई एमालेलाई ध्वस्त गर्न सहयोग पुगेको छ भनेर भित्रभित्रै दुर्गा प्रसाईलाई सहयोग त गरिरहेको छैनन्। दुर्गा प्रसाईका मागहरूमध्ये अधिकांश माग अर्थात् आर्थिक पाटो सम्बन्धित मागहरू स्वयं माओवादीहरूले नै उठाउन पर्ने खालको देखिन्छ। माओवादीले उठाउनु पर्ने मागहरू सरकार र दुर्गा प्रसाईको टिम बीच सहमति गराएर तत्कालका लागि आन्दोलन थामथुम पार्न पनि सक्ने देखिन्छ। अलि परको कुरा सोच्ने हो भने पूर्व राजालाई 12 बुँदे सम्झौताका पक्षधरहरूमध्ये कुनै एक दलको सहयोग आवश्यक छ र त्यो कुन दल हुन्छ भन्ने खोज्ने क्रममा माओवादी केन्द्रसँग पुरानो मित्रता नवीकरण गरेर भए पनि अघि बढ्ने सोचमा राजसंस्था पुगेको हो कि भन्ने अनुमान समेत लगाउन सकिन्छ। यसमा पूर्व राजा र माओवादी केन्द्रका बीच पुलको काम गर्न दुर्गा प्रसाईलाई एउटा पात्र बनाएर अघि बढेको समेत हुन सक्दछ। राजा ज्ञानेन्द्र नमोबुद्धतिर एक साता गएर बस्नुलाई पशुपतिनाथको यात्रा सिद्राको व्यापार जस्तै हो भन्ने पनि छन्। हेर्दा रिम्पोचेको मृत्यु संस्कारमा गएको देखिन्छ, तर कतै प्रचण्डका दूतसँग वार्ता गर्न गएको हो कि भन्ने पनि अनुमान लगाउनेहरू छन्। दलाई लामाको तस्बिर मुनि राजा ज्ञानेन्द्र बसेको देखिनुले कतै राजाले अन्तर्राष्ट्रिय कित्ता समेत परिवर्तन गरेर भारत र अमेरिकाले भनेको मान्नेमा गए कि चीनको साथ छोडे कि भन्ने पनि देखिएको छ। चीनलाई सार्कको सदस्य बनाउनु पर्दछ भन्ने प्रस्ताव राखेकै कारण पूर्व राजा ज्ञानेन्द्रलाई मनमोहन सिंहले शौक सिकाएका भन्नेहरू पनि छन्। यसरी हेर्दा स्वयं प्रचण्डले समेत एमसीसी पास गर्नु, बीआरआईको बारेमा चीन जाँदा लिखित दस्तावेजमा राख्न नमान्नुले गर्दा आफूलाई चीनसँग टाढिएको देखाएर सर्वोच्च अदालतमा चलिरहेको मुद्दाबाट बच्नका लागि भारत र अमेरिकाको शरण गएका हुन् भन्ने सबैले देखेका छन्। अदालतले नटेरेको अभिव्यक्ति दिइरहेका प्रचण्डले अदालतबाट आउने निर्णयलाई पनि फेस गर्नका लागि अदालतको निर्णय आउनु अघि राजासँग माओवादी केन्द्रलाई मिसाएर राजालाई राष्ट्रपतिको स्थानमा र आफू कार्यकारी प्रधानमन्त्री भएको घोषणा गर्ने गरी अघि बढ्ने रणनीतिमा त छैनन् भन्ने अनुमान गर्न सकिने ठाउँ पनि छ। नेपाललाई टुक्रा टुक्रा पार्ने, मधेस भारतमा गाभ्ने, बहुराष्ट्रिय सेना नेपालमा ल्याउने अन्तर्राष्ट्रिय चलखेलका बीच भारतले भुटानको मोडेलमा लान खोजेको छ। भारत अमेरिकी सेनालाई कुनै पनि हालतमा नेपाल प्रवेश गर्न नदिने रणनीतिमा छ। उता नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउँदा देखि नै नेपालको सच्चा मित्र भएर उभिएको अमेरिकाले नेपाललाई भुटानी मोडेलमा लान नदिने र आफ्नो वा बहुराष्ट्रिय सेना नेपालमा ल्याएर भारत र चीनको प्रभावलाई कम पार्ने रणनीति लिएको हो कि भन्ने पनि अनुमान गर्न सकिन्छ। दुवैमध्ये हाम्रो देश कतातिर जाने हो भन्नेमा नै मंसिर 7 गतेको आन्दोलनले एउटा खाका बनाउन लागेको देखिन्छ। चतुर खेलाडी प्रचण्डलाई शेरबहादुर देउबा भन्दा बढी अमेरिकाले प्रयोग गर्न थालेको हो कि भनेर विश्लेषकहरूले विश्लेषण समेत गर्न थालेका छन्। राजनीति हो, प्रचण्ड आफू माओवादीमै रहेर चीनले खासै सहयोग गरेन वा गर्दैन वा राजा ज्ञानेन्द्रलाई समस्या पर्दा साथ नदिए जस्तै आफूलाई समेत चीनले साथ नदिने हो कि भन्ने डर भएर सुरक्षित राजनीतिको बलियो आधार अमेरिका नै हो भन्ने पक्षमा पुगेको देखिन्छ। त्यसैले उता चीन जाँदा प्रचण्डले बीआरआईलाई लिखित दस्तावेजमा ल्याउन नचाहनु, यता राजा ज्ञानेन्द्रले दलाई लामाको फोटोमुनि बसेर तस्बिर खिचाउनु आफैमा संयोग मात्र होइन, नयाँ ग्रान्ड डिजाइन हो भन्न सकिने आधारहरू छन्। तर राजा ज्ञानेन्द्र र प्रचण्डलाई नयाँ डिजाइनमा मिलाउन खोजिएको हो भने नेपाली सेना, अदालत, नयाँ उदायका राजनीतिक शक्तिहरूले हातमा दही जमाएर बस्ने छैनन्। त्यसैले मंसिर 7 त सुरुवात मात्र हो। 2046 फागुन 7 गतेदेखि पञ्चायत शासनको विरुद्ध आन्दोलन गरेकाहरूले 2047 सालको क्यालेन्डरमा पञ्चायत लेख्नु नपर्ने बनाएर सत्ता परिवर्तन गराइ छाडे। त्यसैगरी मंसिर 7 अर्थात् 12 बुँदे सम्झौता भएको मितिदेखि सुरु भएको आन्दोलनले 12 बुँदेकै कोर्स अफाफा सिद्ध भएको प्रमाणित गर्दै राष्ट्र, राष्ट्रियताको संरक्षण र आर्थिक समृद्धिको लागि यो व्यवस्था अफासिद्ध भएको प्रमाणित गरेर नयाँ वर्षको क्यालेन्डरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेख्न नपर्ने गरी कुनै स्वरूपमा शासन व्यवस्था परिवर्तन गर्न सक्ने सम्भावनाहरू नेपालको राजनीतिक आकाशमा कालो बादलसँगै मडारिएको भने पक्कै छ। शङ्करदास शाखाले नेपालीहरूको ऋण मोचन गरी नेपाल सम्बत चलाएको जस्तै दुर्गा प्रसाईको मंसिर 7 गतेको आन्दोलनले बोही मान्छेहरूको ऋण मोचन गर्नका लागि प्रचण्ड सरकार र दुर्गा प्रसाई राजनीतिक रूपमा सफल हुनका लागि प्रेरणा मिल्ने त होइन। दर्शकवृन्द, यो लेख हामीहरूले dcnepal.com मा विजय प्रसाद मिश्रले कार्तिक 30 गते लेख्नु भएको लेखलाई तपाईहरूको माझमा राखेका हौँ। कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी कमेन्टमा कहाँबाट लेख्नु भएको र हाम्रो सामग्री कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो उच्च मनोबलका लागि यो सामग्रीलाई एउटा सेयर गर्न नभुल्नुहोला।